झुट पत्ता लगाउने मेसिन के हो? सन् 1921मा क्यालिफोर्निया विश्वविद्यालयका जोन ए लार्सन नामक विद्यार्थीले एक यस्तो यन्त्रको निर्माण गरेका थिए जसले झुट बोल्दा हुने शारीरिक क्रियाको परिवर्तनको लेखाजोखा गरेर झुट पत्ता लगाउन सक्छ। झुट पत्ता लगाउने यो यन्त्रलाई पोलिग्राफ या लाई डिटेक्टर भनिन्छ। सन् 1972मा अमेरिकाका आविष्कारक अलान बेलले यसलाई डिटेक्टरको दोस्रो सुध्रिएको र राम्रो मोडल विकसित गरे। यसद्वारा व्यक्तिको शारीरिक क्रियामा हुने सूक्ष्म परिवर्तन पनि पत्ता लाग्ने गर्थ्यो। आम रूपमा यसको प्रयोग अपराधी पत्ता लगाउन गरिन्छ। तपाईहरूलाई थाहा छ यो यन्त्रले झुट कसरी पत्ता लगाउँछ? झुट बोल्दा मानिसको शारीरिक क्रियामा केही परिवर्तन हुन्छ। जस्तो झुट बोल्दा आम रूपमा हृदयको धड्कन बढ्छ, पसिना आउँछ र रगतको दबाब बढ्छ। यो यन्त्रले यी सबै परिवर्तनको लेखाजोखा गर्छ। जब कुनै अपराधीको झुट र साँचोको परीक्षण गर्नुपर्ने हुन्छ तब यो यन्त्रको अलग अलग भागलाई शरीरको अङ्गसँग जोड्ने गरिन्छ। यसपछि एक मानिस परीक्षकको रूपमा अपराधीसँग सम्बन्धित प्रश्न सोध्छन्। यी प्रश्नबाट हुने शारीरिक परिवर्तनलाई यो यन्त्रले रेकर्ड गर्दै जान्छ। यही रेकर्डको आधारमा झुट र साँचो पत्ता लगाइन्छ। यो यन्त्रको 80% परिणाम सही हुन्छन्, 20% गलत पनि हुन सक्छ। यो यन्त्रको क्षमता परीक्षकको प्रश्नको गहिराईमा निर्भर हुन्छ। यो यन्त्रद्वारा ती मानिस पकडमा आउन सक्दैनन् जसलाई ऊ झुट बोलेको कुरा थाहा हुँदैन। केही अपराधी यति चलाक हुन्छन् कि आफ्नो भावना र शारीरिक क्रियामा नियन्त्रण राख्न सक्छन्। यस्तो स्थितिमा यो यन्त्रले झुट र साँचो पत्ता लगाउन सक्दैन। यही कारणले कोर्टमा यो यन्त्रको परिणामलाई प्रमाणका रूपमा स्वीकार गरिँदैन। तपाईलाई आजको जानकारी कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।